म चाहिँ अब अहिले स्क्रिन रेकर्ड गरिरहेको छु। अब तपाईँहरूलाई म पढाउन गइरहेको छु है त।
हजुरले साइन्स पढाउनु हो सर?
योबाट साइन्स पढाउँछु है मैले।
पुरो छ त, तपाईँहरूले पुरो छ।
अघि भनिसक्नु।
पुरो न पुरो।
मैले है त, मैले पढाउने भनेको क्लास 10लाई नै पढाउँछु मैले। अनि अर्को भनेको क्लास 9लाई पढाउँछु, क्लास 7लाई पढाउँछु, क्लास 10लाई हेल्थ एन्ड पपुलेसन पढाउँछु र अरू बाँकी रहेको चिज अब तपाईँहरूलाई चाहिँ।
हामीलाई हेल्थ पढाउनु सर, हेल्थहरू त।
हजुर।
हाम्रो त हेल्थ पुग्छ।
ठिक छ, रिक्वायरमेन्ट अनुसार अब मलाई म्यामले पढाउनुहोस् भन्नुभयो, पढाउँछु होइन।
हामी त सब्जेक्ट
अनि
ए।
अब आज चाहिँ हामी क्लास 8बाट पढिरहेको छौँ है। तपाईँहरूलाई सुरुमा म एउटा इन्ट्रोडक्सन गर्छु।
Okay sir.
पहिलो कुरो मैले पढाउनुभन्दा अगाडि चाहिँ के भन्छु भने जहिले पनि आफूलाई उच्च मनोभावना है, मैले जानिनँ, सबैजना सबैजना 101 छौँ हामी हो।
हजुर सर।
फर्स्ट स्टुडेन्ट कहिलेकाहीँ लास्ट हुनसक्छ, लास्ट स्टुडेन्ट कहिलेकाहीँ फर्स्ट हुनसक्छ, हो कि होइन? अब यसको लागि चाहिँ हामीले कस्तो गर्न सकिन्छ भने म तपाईँहरूलाई अहिले सबै म्युट गरेर राख्छु होइन, त्यस पछाडि बाँकी रहेको तपाईँहरूले चाहिएको बेला भन्नु सक्नुहुन्छ ल है। ल हेर्नु है त, मैले के भनेको छु भने भविष्यको लागि हो जसले त्यसको लागि तयारी गर्छ। भोलि तपाईँहरू मेरो साउन्ड आएको छ कि छैन? मेरो साउन्ड आएको छ कि छैन भन्नु त? हेलो, मेरो साउन्ड आएको छ कि छैन? नेट आउने र जाने।
योपालि इलाइट हाल्नु।
हजुर, हामी साउन्ड अफ गर्नु छ है, साउन्ड अफ गर्नु छ है। ल, मैले के भनिरहेको थिएँ भने भविष्य उनीहरूको लागि हो जसले आज त्यसको लागि तयारी गर्छन्। आज तपाईँले अब भोलिको लागि चाहिँ के हुन्छ, म इन्जिनियर बन्छु भन्ने होला कसैले, कसैको कस्तो हुन्छ भने अब डाक्टर पढ्ने भन्ने हुन्छ, कसैको अब एक्टर बन्ने हुन्छ हो। जे जस्तो बने पनि तपाईँहरू अहिले 8 क्लासमा हुनुहुन्छ, त्यसको लागि भए पनि तपाईँहरूले अब आफ्नो बुवा मम्मी प्यारेन्ट्सहरूको के हुन्छ त्यसको सपनाको लागि भए पनि तपाईँले काम गर्नुपर्छ। मैले आज पढिनँ हो, मभन्दा ट्यालेन्टहरू कोही छैन भन्ने हिसाबले जस्तो पनि आफूले सोच्नुपर्छ, प्राउड फिल गर्नुपर्छ। अनि त्यसपछि भनेको जे भयो भइसक्यो त्यसलाई भुलिदिनु, काम गर, अझै समय छ हो। हामी 1 क्लासदेखिबाट 7 क्लाससम्म आइपुग्दाखेरि जति अब पास हुनेले पास भयौँ, फेल हुने फेल हुनु भयो, त्यस पछाडि भनेको कम मार्क्स आयो, कसैले यो साथी चाहिँ फर्स्ट छ भनेर जुन हिसाब छ, आज फर्स्ट हुने पछि लास्ट हुनसक्छ, हिजो लास्ट हुने आज फर्स्ट हुनसक्छ। अब तपाईँले जस्ट मैले पढाएको उसमा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ है। अब मैले चाहिँ यो गरेँ। अब त्यस पछाडि चाहिँ अब मसँग यो एउटा स्याम्पल छ है, मैले युनिट 1बाट चाहिँ हेर्नुपर्छ। योभन्दा अगाडि तपाईँहरूलाई म अर्को एउटा चिज देखाउँछु है। क्लास 8 स्क्रिन देखिरहनु भएको छ कि नै?
देखिरहेको छ।
मैले अब तपाईँहरूलाई एउटा अहिले एग्रिमेन्ट गरौँ है। अहिले एग्रिमेन्ट गरौँ, कस्तो हुन्छ भने यो तपाईँहरूसँग एउटा पब्लिकेसनको बुक छ, मसँग एउटा पब्लिकेसनको बुक छ है। मसँग अब अहिले मसँग त मटेरियल छैन, तैपनि यो जुन विद्यार्थी पुस्तक भण्डारले पब्लिकेसन गरेको बुक अब कस्तो गरेर पढाउँ भने नि, मैले यो बुकबाट पनि पढाउँछु, अनि मैले यता पिडिएफ जुन अहिले पिडिएफ फाइल बनाएको छु योबाट पनि पढाउँछु तपाईँहरूलाई। यो मेजरमेन्ट भनेको के हो यहाँबाट पनि पढाउँछु, अनि त्यसपछि इनफ एक्सर्साइजहरू पनि गराउँछु होइन।
अनि त्यसपछि यहाँ भएको जुन च्याप्टर वाइज छन्, यहाँ अब हामीले कतिवटा छ, 10वटा च्याप्टर छन्। आज जस्ट तपाईँहरूलाई यसको ब्याकग्राउन्ड मात्रै दिन्छु है। यो च्याप्टरबाट हरेक एभ्री च्याप्टरबाट केही नभए नि 5 मार्क्सको क्वेसन आउन सक्छ है, 5 मार्क्सको नर्मल्ली क्वेसन आउँछ। अब हामीले इक्जामको लागि पनि प्रिपरेसन गर्नुपर्ने हुन्छ। अब तपाईँहरूको त टर्मिनल इक्जाम आउन सक्छ है। अब मैले यतिखेरको समयमा त्यो टिचरले केही नभए नि युनिट 1 सकिएर युनिट 2 लगभग सकिने सकिने बेला भयो। अब मैले कस्तो गर्छु भने मेजरमेन्ट च्याप्टरबाट मैले भर्खर सुरुबाट पढाउनु पर्ने हुन्छ। अनि त्यसको लागि तपाईँहरूले मैले एसाइनमेन्ट दिन्छु, एसाइनमेन्ट तपाईँहरूले गर्नुपर्छ। गरिसकेपछि मलाई पर्सनल रूपमा भए पनि गरेको फोटो खिचेर पठाउनु पर्ने हुन्छ है। त्यसको म छुट्टै अब मार्क्सहरू हुन सक्छन्, यसमा पनि मार्क्स हुन्छ है, त्यो पठाउँछु। अब हामीले 10 च्याप्टरहरू छन्, 10 च्याप्टरसम्म। अब यो बुकबाट मैले 10 च्याप्टर भयो। तपाईँहरूलाई चाहिँ मैले एउटा एडभान्स बेनिफिट्स के भयो त, मैले यो बुकबाट पढाउँदा र तपाईँको बुकबाट पढ्दाखेरि एडभान्स फाइदा हुन्छ, किनभने हरेक कन्टेन्ट हरेक बुकमा डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्ट्सहरू हुन सक्छन् है। त्यो डिफ्रेन्ट कन्टेन्ट्स भइसके पछाडि चाहिँ अब मैले यो च्याप्टर 1 मेजरमेन्ट पढाउँदाखेरि तपाईँको बुकमा डिफ्रेन्स हुन सक्छन्, तर डेफिनेसन त एउटै हुन्छ हो, इक्जाम्पलहरू हल्का डिफ्रेन्ट होला, त्यसभित्रको एक्सर्साइजहरू डिफ्रेन्ट हुन सक्छन्। अब भन्ने कुरो तपाईँले यो दुईवटा बुकबाट पढ्दाखेरि भोलि इक्जाममा क्वेसन बनायो भने कसैले कुनै पनि इक्जामिनरले क्वेसन बनाइसके पछाडि तपाईँलाई के बेनिफिट्स हुन्छ त, मैले दुईवटा बुक पढिसकेको छु, मलाई यसबाट आउनुपर्ने भनेको एक्सर्साइजहरू कस्तो नर्मल यो बुकबाट यस्तोबाट आउँछ भन्ने नर्मलै थाहा हुन्छ है। अब हामी भनेको 8 क्लासमा पढ्ने हाम्रो जुन मैले इक्जाम दिँदाखेरि चाहिँ डिस्ट्रिक्ट लेभलको इक्जामिनेसन हुन्थ्यो। अब अहिले चाहिँ त्यो हटिसकेको छ कि अब त्यो कोहीमा चाहिँ म्युनिसिपालिटीले लिएको हुन्छ, नगरपालिकाहरूले लिएको हुन्छ, अब गाउँपालिका छ भने गाउँपालिकाले इक्जाम लिएको हुन्छ है। त्यसको लागि भए पनि मसँग मटेरियल त छैन तपाईँहरूको। अब तपाईँहरूको बुकहरू चाहिँ मलाई आज दिउँसोसम्म आइपुग्न सक्छ भन्नुभएको छ म्यामले। त्यसको लागि भए पनि म त्यो बुकबाट पनि छानी छानी तपाईँहरूलाई के के चिज चाहिन्छ, के के पढ्नुपर्छ हो, हामी त यहाँ डिस्कसन गर्छौँ है। त्यसो हो भने म तपाईँलाई सुरुमा भन्छु, हामी च्याप्टर 1मा पढिरहेछौँ। च्याप्टर 1मा यहाँ मैले थ्योरी 4 र प्र्याक्टिकल 1 भनेर लेखेको छु मैले, यो टोटल मिसन पिरियडको लागि हो। अब यसभित्र चाहिँ यो टपिकभित्र पढ्दाखेरि हामीले मेजरमेन्ट, तपाईँहरूले मेजरमेन्ट योभन्दा पढ्नुभन्दा अगाडि पहिला फिजिक्समा पढ्नुपर्ने हुन्छ। 9, 10मा पनि हामी नर्मल्ली पढिरहेको हुन्छौँ है मेजरमेन्ट। अब तपाईँको हाइट, वेट हो, कति केजी छ हो, लम्बाइ कति छ। अनि तपाईँहरू बजारमा टमाटर किन्नुभयो भने मलाई 1 केजी भनेर माग्नुहुन्छ होला हो। मेजरमेन्ट भनेको हामीले त्यही त नि, लेन्थ, ब्रेथ एन्ड हाइट, यो भनेको भोल्युम भयो। अब वेटमा हेर्ने हो भने त हामीले यसरी हुँदैन हो। यसरी नभइसके पछाडि अब एरिया, डेन्सिटी, भोल्युम, टाइम जुन एउटा हुन्छ नि तपाईँको, अब हामीले एक्सप्रेसन गर्दाखेरि पनि कसैलाई पनि अब एक्जाम एकदम देखेर भिजुअलाइज गर्दाखेरि एकदम देखिन्छ भने त्यो रियालिटीमा भयो। अब तपाईँले कसरी भन्छ ओहो भनेर तपाईँले जुन नेपालीमा पढ्दाखेरि पनि फिलिङ, काइन्डनेसहरू, इनोसेन्सहरू आयो भने त्यसलाई के हुन्छ त हो, त्यो चाहिँ अब आफ्नो भित्रको हुन्छ नि, त्यसलाई चाहिँ हामीले मेजरमेन्ट गर्दैनौँ है। अब त्यो हिसाबले हेर्ने हो भने मैले यहाँ लेखेको छु, we measure different quantities in our daily life. For example, we measure the mass of the vegetable by using the beam balance. Beam balance भनेको तपाईँको जुन जोख्ने स्प्रिङ हुन्छ नि, स्प्रिङ अथवा तपाईँले अब कोही अब हामी भिलेजमा बस्दाखेरि, अब काठमाडौँमा बस्दाखेरि पनि तपाईँले तरकारी किन्दाखेरि अहिले चाहिँ अब डिजिटल वेट मेसिन आइसकेको छ। डिजिटल वेट मेसिन आएपछि हामीले डाइरेक्ट त्यो क्वान्टिटी कति क्वान्टिटी चाहिने त्यति सेटअप गरेर बित्तिकै हामीलाई निकालिदिइहाल्छ है। त्यसपछि भनेको length of any object by using a scale, temperature of the body by using the thermometers, etcetera. So mass, length, temperature, etcetera are physical quantities जुन तपाईँको आँखाले भिजुअलाइज गर्न सक्नुहुन्छ, आँखाले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। त्यस पछाडि त्यसलाई छाम्न सक्नुहुन्छ हो, यसको सर्फेस कस्तो छ, वेटिङ गर्न सक्नुहुन्छ है। त्यस्तो तरिकाले पनि हामीलाई फिजिकल क्वान्टिटिज भन्ने भन्छौँ। A physical quantity is that quantity which can be measured directly or indirectly हो। डाइरेक्टलीमा भन्नु खोजेको तपाईँले टमाटर किन्नुभएको छ, टमाटर किन्दाखेरि तपाईँले आफैले प्लास्टिकमा हो, प्लास्टिकमा हालिसके पछाडि वेट गर्नुभयो भने के हुन्छ त? त्यो डाइरेक्टली भयो। त्यसपछि भनेको इन्डाइरेक्टली रूपमा भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँले अब त्यो जुन वेट मेसिन हुन्छ नि त, वेट मेसिन त देखाइ हुँदैन हो, तपाईँले त्यो फिल गरे हुन्छ, यतिमा नम्बर यति आएर छ, यसको चाहिँ यति भयो भन्ने हुन्छ। अब बाँकी रह्यो तपाईँले अर्को पनि हुन्छ मेजरमेन्ट। मेजरमेन्ट गर्ने भन्ने तरिका इक्जाममा पास फेल गर्नको लागि हामीले क्राइटेरिया कतिमा दिएको हुन्छौँ त? 100 मार्क्स फुल मार्क्स दिएको हुन्छौँ। फुल मार्क्समा नर्मल्ली भनेको अब 22 मार्क्स हुनुपर्छ। अब हामी मास्टर लेभलमा चाहिँ कस्तो हुन्छ भने 100 मार्क्सकोमा चाहिँ 50 मार्क्स पास हुनुपर्छ है। Pass marks 50 marks, 50 marks ल्याएपछि मात्रै पास हुन्छ। अत त्यही अनुसारले चाहिँ हामीले मेजरमेन्ट गर्छौँ। अब मेजरमेन्ट गर्दाखेरि चाहिँ डेन्सिटी, एरिया, भोल्युम, टाइम जुनसुकै हुन सक्छन्। अब यसभित्र एक्सिलरेसन आउन सक्छ, स्पिड आउन सक्छ, भ्यालोसिटी आउन सक्छ है। अनि त्यस पछाडि हामीले अब मैले यहाँ पनि भने some are some other example feeling, kindness। त्यसपछि भनेको म स्पटलाइट पनि देखाएर गर्नेछु है। जुन यो फिलिङ, काइन्डनेस, त्यसपछि innocence etcetera are not physical quantities because they cannot be measure हो। है, मैले भने कोही अब एकदम रोएको छ, कोही एकदम फाइट गरिरहेको हुन्छ हो, कसैलाई अब दया माया हुन्छ, काइन्डनेस, काइन्डफुल कस्तो हुन्छ भन्ने हुन्छ, कोही एकदम राम्रो मान्छे हुन्छ, कस्तो ब्युटिफुल भन्ने हुन्छ। त्यो त हामीले मेजरमेन्ट गर्न सक्दैनौँ, जस्ट हाम्रो फिलिङ एक्सप्रेसन मात्रै सेयर गरेका हुन्छौँ है। त्यसलाई पनि मेजरमेन्ट गर्ने त सकिन्छ हो। Physical quantities are two types, fundamental quantities and derived quantity हो। अब तपाईँहरूलाई हेर्नु है त, अब मैले यहाँ एउटा चिज लेखेको छु है। अब जुन च्याप्टर वानमा मैले यो च्याप्टर वान मेजरमेन्ट भनेर लेखेको छु, यहाँ हेरौँ है त। Exact quantity of an object can be known only through the measurement. The mass of object is measured by using the beam balance. मैले के लेखेको छु? Beam balance भनेर लेखेको थिएँ। The importance of measurement in our daily life is as follows. 1. It is necessary for us while buying things in the market. मैले अहिले मार्केटमा भने भेजिटेबलहरू हुन सक्छन्, टमाटरहरू आफूले किन्नु पर्दाखेरि पनि त्यसमा मेजरमेन्ट गरिन्छ। It is necessary for us while building the house and bridge हो। अब मैले इन्जिनियरिङ पढाएको छु। इन्जिनियरिङ पढ्दाखेरि तपाईँको कस्तो हुन्छ भने अब हामीलाई स्टिलहरू चाहिन सक्छ, सिमेन्टहरू चाहिन सक्छ, स्यान्ड हो, एग्रिगेटहरू, त्यसको पनि वेट हुनसक्छ, वेटिङ गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि हामीले मेजरमेन्ट गर्नुपर्ने हुन्छ। अब एमकेएस र सिजिएस यो तपाईँहरूलाई म पछि भन्छु है। एमकेएस भनेको के हो, सिजिएस भनेको के हो, कसरी मेजरमेन्ट गर्ने भनेर है। अनि त्यसपछि भनेको फाउन्डामेन्टल क्वान्टिटी। यो फाउन्डामेन्टल अब नेपालीबाट भन्दाखेरि चाहिँ तपाईँले सिम्पल रूपमा बुझ्ने हो भने नि, मानौ अब तपाईँ कस्तो हुन्छ भने इक्जाम हलमा जानुभयो। इक्जाम हलमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने सबै स्टुडेन्टलाई आउँछ भन्ने छैन, स्टुडेन्टलाई आउँदैन। अनि कस्तो के गर्छ उसले, सँगैको पार्टनरलाई यसो हेर्छ क्या, किनभने म आफै डिपेन्ड छैन नि त। यदि म आफै सक्षम भएर क्यापेबिलिटी भएर चाहिँ एकदम लेख्न सक्छु हो, म आफै गर्न सक्छु भनियो भने त्यो फाउन्डामेन्टल जो चाहिँ अरूमा डिपेन्ड हुँदैन हो। त्यस्तै अनुसार मेजरमेन्ट गर्दाखेरि पनि त्यस्तो युनिट हुन्छ, त्यस्तो फिजिकल क्वान्टिटिज हुन्छ जसको चाहिँ अरूमा निर्भर हुँदैन हो, डिपेन्ड हुँदैन। त्यस्तो क्वान्टिटीलाई के भन्छ हामी? फाउन्डामेन्टल क्वान्टिटी भन्छौँ। हेर्नु है त, those physical quantities which do not depend upon other quantities are called the fundamental quantities. No, मैले त्यही भने। For example, the mass of body is fundamental quantity because it cannot be expressed in terms of other quantities. जसलाई चाहिँ अरू क्वान्टिटीबाट चाहिँ एक्सप्रेस गर्न सकिँदैन। How many meter equal 1 kg? अब एक हेरौँ है त, 1 केजीमा कति मिटर हुन्छ त? एक्सप्रेस गर्न सकिन्छ त? सकिँदैन नि। हामी केजीलाई त केजीमै हो, लेन्थमा कन्भर्ट गर्न सक्छौँ त? सक्दैनौँ नि। मेरो वेट अहिले 50 केजीको छ अरे, ल 50 केजी छ, अब मेरो लेन्थ कति छ भनेर हामी मेजरमेन्ट गर्न सक्छौँ त? सक्दैनौँ नि। त्यो भनेको फाउन्डामेन्टल जस चाहिँ डिपेन्ड हुँदैन, केजी केजी नै हुन्छ है। It does not make any sense. Mass does not depends the on length. मैले यही भने, मास चाहिँ मेरो वेट चाहिँ लेन्थमा डिपेन्ड हुँदैन, मास केजीमै हुन्छ, यसको अरू कुनै एकाइ पनि हुँदैन, युनिट पनि हुँदैन हो, यो कुनै उसमा पनि डिपेन्ड हुँदैन है। लेन्थ, टाइम, टेम्परेचर। अब म 50 केजीको छु रे, मेरो टेम्परेचर कति भनेर कसरी सोध्न मिल्छ? मिल्दैन नि। यो भनेको त फाउन्डामेन्टल क्वान्टिटी हो है। Electric current, amount of substance, luminous intensity, etcetera are the example of fundamental quantities हो। अब त्यसो हो भने तपाईँहरूलाई मैले यसमा फिजिकल क्वान्टिटी भनेर लेखेको छु है। Those quantity which can be measure in directly पनि भनेको छौँ हामी, नाउन एज फिजिकल क्वान्टिटिज। अब यो सिस्टम म तपाईँहरूलाई अहिले भन्छु एकछिनमा है। यो फन्डामेन्टल भनेको मैले यही भने हो अहिले है। ए मैले यहाँ के भनेको छु, the units of fundamental quantities are called fundamental units. Those units which are independent cannot be derive from other units is called the fundamental units. त्यसो हो भने फिजिकल क्वान्टिटीभित्र के के हुन्छ त? मास, लेन्थ हो, time, temperatures, electric current, amount of matters, luminous intensity. मैले अहिले इक्जाम्पलको लागि यही लेखेँ हो, जुन यो छ नि, यही लेखे हो मैले अहिले भर्खर हो है, जुन अहिले मैले इक्जाम्पलमा यही लेखेँ हुँ। अब त्यसो हो भने तपाईँहरूलाई चाहिँ फन्डामेन्टल युनिट्समा यो लेखेँ। त्यसपछि अब डिराइभ क्वान्टिटी भनेको के हो त? डिराइभ पनि भन्न सक्छौँ। अब यसलाई हामी स्ट्यान्डर्ड क्वान्टिटीको लागि पनि हामीले मेजरमेन्ट गर्न सक्छौँ। यो चाहिँ कस्तो हुन्छ भने यो फन्डामेन्टल क्वान्टिटी तपाईँले वेटलाई केजीमा कन्भर्ट गर्नुभयो भने, लेन्थलाई मिटरमा कन्भर्ट गर्नुभयो भने, टाइमलाई सेकेन्डमा अरू मिनटमा कन्भर्ट गर्नुभयो भने, टेम्परेचरलाई मेरो ज्वरो कति आएछ, बाहिरको वेदरको टेम्परेचर कतिको छ हो, तपाईँले आफैले फाइन्ड आउट गर्नुभयो भने त्यसको डिग्री हो, यति सेल्सियस रहेछ, यति फरेनहाइट रहेछ भनेर हामी भन्छौँ है। इलेक्ट्रिक करेन्टको अब भोल्टेज कति आयो, कति एम्पियरको रहेछ भनेर हेर्छौँ है। त्यो हिसाबले हेर्ने हो भने डिराइभ क्वान्टिटी भनेको चाहिँ के हुन्छ, यो फन्डामेन्टलको बेसको आधारमा कोहीबाट चाहिँ त्यस्तो एरिया हुन्छ जो चाहिँ डिराइभ हुन्छन् है। Those physical quantities which are to be expressed in term of fundamental quantities are called derived quantities. अब यो तपाईँहरूले बुझ्नुभयो है। Area is derived quantity. अब भन्नुहोस् हामीले एरियालाई कसरी मेजरमेन्ट गर्ने? एरिया भनेको एरियाको नर्मली हेर्ने हो भने नि एम स्क्वायर भन्छौँ है, kilometre square, metre square, area भनेको त्यही त हो नि। लेन्थ एन्ड ब्रेथ, जब लेन्थ र ब्रेथ हामीले मल्टिप्लाई गर्छौँ भने के आउँछ त? एरिया, यो एरिया आउँछ है। त्यस्तो हो भने a fundamental quantity of length. Some other example of derived quantities are velocity, acceleration, area, volume, density. अब तपाईँहरूले कस्तो हुन्छ भने यसमा चाहिँ हेर्नु है, एल इन्टु यसमा देखेन, पख्नुहोस् एकचोटि, ठिकै छ। जुन चाहिँ अहिले तपाईँको कस्तो हुन्छ भने यो डेन्सिटी हामीले प्रुभ गर्नुपर्ने हुन्छ 8 क्लासमा पनि होइन। हामीले प्रुभ गर्दाखेरि चाहिँ डेन्सिटी कसरी आयो, यसको युनिट कन्भर्जन के हो भनेर भन्नुपर्ने हुन्छ। म त तपाईँहरूलाई देखाउँछु, मैले यहाँ इक्जाम्पल पनि दिइरहेको हुन्छु। We cannot find the exact value of any physical quantities without measurement. Measurement हामीले एक्ज्याक्ट भ्यालु, भ्यालोसिटीहरू, फिजिकल क्वान्टिटीहरू चाहिँ फाइन्ड आउट गर्न सक्दैनौँ। We consider a fixed quantity is the standard quantity for the measurement of any physical quantity. The measurement of unknown quantities can be done by comparing them with the standard quantity of the same kinds. त्यस्तो हो भने यहाँ मैले थस के हो त मेजरमेन्ट भनेको? Measurement is the comparison of unknown quantity with the known establish standard quantity. अब यसमा चाहिँ मैले डिराइभ क्वान्टिटी भनेको के हो त त्यो पनि हेरौँ है त, यहाँ हेरौँ है त। Derived units are composed of the fundamental units and are originated from product and ratio of the fundamental units. Derived units belongs to physical quantities that are from physical properties. Example are velocity. Velocity भनेको के हो त? Distance by time. अब हो मैले भन्नु खोजेको तपाईँको यहाँ यदि युनिटको किलोग्राम भइदिएको भए किलोग्रामलाई एक्सप्रेस कसरी गर्नुहुन्छ? तपाईँलाई डिस्टेन्स बाई टाइम भनेर जस्तै गरेर फर्मुला निकालेर केजीलाई गर्न सक्नुहुन्छ? सक्नुहुन्न।
यो भ्यालोसिटीको भनेको डिस्टेन्सलाई मिटरमा युनिटमा मेजरमेन्ट गर्ने छ, टाइमलाई सेकेन्डमा अर मिनटमा। So the unit of velocity is ms1। अब तपाईँले यो डिफ्रेन्ट एकछिनमा पढाउँछु है। अब अहिले मैले यतिन्जेलसम्म तपाईँहरूलाई पढाउँदाखेरि नबुझेको काहीँ भन्नु त?
सर, त्यो इम्पोर्टेन्ट अफ मेजरमेन्ट लेख्नु पर्छ सर।
यो म अहिले भन्छु। मैले अहिले यतिन्जेलसम्म पढाउँदाखेरि तपाईँहरू कतै डाउट छ? केही बुझ्नुभयो कि है?
No sir.
क्लियर छ?
Yes sir.
हो। अब मैले भन्दाखेरि तपाईँलाई कस्तो एउटा फिलिङ आउँछ भने हामीसँग बुक एउटा छ, सरले आज हामीलाई अर्कै बुक पढाउनु भयो, के पढाउनु भयो, कस्तो पढाउनु भयो, खोइ बुझ्यो हो कि नबुझ्यो हो कि, मैले केही बुझेँ कि बुझिनँ, सरले मात्रै आफै भन्नुभयो हो। आज त मेजरमेन्ट पढ्यौँ। मेजरमेन्ट भनेको एउटा फिजिकल हुँदो रहेछ, अर्को नन फिजिकल हुन्छ, त्यसलाई चाहिँ एक्सप्रेसन गर्न सकिने भयो। अनि त्यसपछि भनेको हामीले बजारमा गएर चाहिँ वेट लिनुपर्ने हुन्छ, हरेक चिजको चाहिँ मेजरमेन्ट गर्न सक्ने हुन्छ। अब लेन्थ लिन सकिन्छ हो, जसलाई चाहिँ अब एउटा measurement, there are two types of measurement हुन्छ है। मेजरमेन्ट टु टाइप्सको हुँदो रहेछ, एउटा भनेको फन्डामेन्टल युनिट्सबाट चाहिँ अर्को डिराइभ युनिट हुँदो रहेछ। गर्दाखेरि है तपाईँले त्यसरी रिभिजन गर्ने। अनि त्यसपछि भनेको फन्डामेन्टल भनेको के हो, जो चाहिँ do not depends and other quantity छ, हामीले चाहिँ जहाँ चाहिँ अदर क्वान्टिटीबाट चाहिँ डिपेन्ड हुँदैन। र डिराइभ भनेको चाहिँ फन्डामेन्टलको बेसिसमा आधार बेसिसमा रहेर चाहिँ हामीले कन्भर्जन गर्छौँ भने डिराइभ क्वान्टिटी हुन्छ। अब मेन इक्जाम्पल, अब त अहिलेसम्म तपाईँले बेसिक्स मात्रै पढ्नुभयो, यतिन्जेलसम्म तपाईँहरूलाई इक्जाममा आउँदै आउँदैन, यतिसम्म क्वेसनमा आउँदैन है। अब आउने के हो त? अब आउने भनेको importance of measurement first point एउटा। अनि बाँकी रह्यो मैले देखाएको छु फन्डामेन्टल युनिट्स डिराइभ युनिट्सको डिफ्रेन्स निकाल्नुहोस् भनेर आउन सक्छ। अब फर्स्ट च्याप्टर पढ्दाखेरि जस्ट कति मार्क्स मात्रै हामीले एक्सपेक्ट गर्न सक्यौँ त? एउटा इम्पोर्टेन्स, अर्को फन्डामेन्टल युनिट्स, डिराइभ युनिट्स, यति गरी।
टेबल 15 आउँछ होइन?
हजुर,
टेबल 15 आउँछ नि एक्जाम होइन?
अब त्यो म तपाईँहरूलाई जस्ट मार्क्सको लागि यो कसरी पढ्ने त्यो आइडियाहरू सबै सेयर गर्छु होइन। मैले अहिले जति पढेँ नि जस्ट यहीँ पढ्दा पढ्दै पनि तपाईँहरूले माइन्डमा कभर गरिसक्नुपर्छ है। मैले अहिले सबै भने। अनि हामीले भनेको फ्री राइटिङ लेख्ने हो। अब फ्री राइटिङ लेख्दाखेरि पनि साइन्समा त फ्री राइटिङ भनेर एक्ज्याक्ट हुँदैन होइन, किनभने पोइन्ट त पोइन्ट टु बी नोटेड त हुनुपर्छ नि, यसभित्र यो हुन्छ भनेर त थाहा हुनु पऱ्यो नि। अब मैले पछि सोद्धाखेरि भोलि क्लासमा छ भने भोलि क्लास सोद्धाखेरि फन्डामेन्टल युनिट्स भनेको के हो भनेर सोद्धाखेरि स्टुडेन्टले भन्न सक्नु पऱ्यो है। अनि त्यसपछि डिराइभ युनिट्स भनेको के हो। अब मैले एसाइनमेन्टको लागि अब तपाईँहरूलाई चाहिँ यही दिन्छु भन्ने हुँदैन, प्र्याक्टिस गर्ने हो। जस्ट क्लास सकेको 20देखि 25 मात्रै मिनट्स मात्रै पढ्नुहोस् है, अरू मलाई धेरै पढ्नु पर्दैन। हाम्रो 12सम्म हो क्लास?
sir, Yes sir.
Yes sir.
12सम्म छ। यतिन्जेलसम्म मैले पढाउँदाखेरि तपाईँहरूले प्रायः सब अब हामीसँग यो छ।
सर,
हजुर हजुर,
इम्पोर्टेन्स अफ मेजरमेन्टको एकचोटि देखाइदिनु।
ल होइन, त्यो पनि पढाउँछु म, सबै कोर्स कन्टेन्टबाट पढाउँछु, तपाईँहरूलाई बुझ्ने तरिकाले पढाउँछु। जस्ट कस्तो भने फिडब्याक हुन्छ, कस्तो भने मैले यतिन्जेलसम्म पढाउँदाखेरि जस्ट मेजरमेन्टको जस्ट कन्सेप्ट मात्रै लिनुभयो। मेजरमेन्ट भएपछि हामीसँग टाइप्स हुँदो रहेछ, फन्डामेन्टल र डिराइभ हुँदो रहेछ। डिराइभ फन्डामेन्टलभित्र पनि यसरी कन्भर्जन गर्न सकिन्छ। अब केजीलाई केजीमै हुने भयो हो। त्यसपछि भनेको डिराइभ हुन्छ, लेन्थलाई भोल्युमलाई कसरी मेजरमेन्ट गर्ने। अहिले बेसिक रूपमा बुझ्नुभयो भने तपाईँहरूले के गर्नुपर्छ त, हेर्नु है त, यो सबै याद गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ एउटा न्युमेरिकल आउँछ है, यो न्युमेरिकल गर्नुपर्ने हुन्छ। अनि जस्ट मैले अहिले तपाईँहरूलाई कन्सेप्टको लागि मात्रै भनेको हो। अब यहाँ हेर्नु है त, यो म तपाईँहरूलाई भन्छु पछि। ओके, यो मैले जुन अहिले मसँग भएको मटेरियलले चाहिँ अब के गरेर पढ्नु भने नि, तपाईँको बुकमा भएको चिज र यसमा भएको चिज कम्पेयर गरेर पढ्नुहोस्। अनि तपाईँलाई कस्तो हुन्छ भने माइन्डमा, अनि नबुझेको कुरो भोलि मलाई सोध्ने, किनभने दुईवटा बुक पढ्दाखेरि तपाईँलाई कति फाइदा भयो, यो बुकमा यस्तो लेखेर छ, मैले यस्तो लेखेर छु हो, यो बुकमा यस्तो लेखेर छ, अब हामीले यसरी एक्सप्रेसन गर्नुपर्ने रहेछ भन्ने हुन्छ है। इम्पोर्टेन्स अफ मेजरमेन्ट, सुन्न, इम्पोर्टेन्स अफ किन चाहिँ हामी यदि वर्ल्डमा यो संसारमा यो मेजरमेन्ट भएन भने के चाहिँ हुन्छ? तपाईँलाई केही थाहा छैन, मसँग वेट पनि थाहा छैन, भोल्युम निकाल्ने कुरो थाहा छैन। अब अहिले कस्तो हुन्छ भने रकेट लिएर चाहिँ हामी कहाँ पुगेका छौँ? चन्द्रमामा हो, मङ्गल ग्रहमा। अब मङ्गल ग्रहमा बस्ती बिसाउँदैछ हो, त्यहाँ पनि अब त्यो मेजरमेन्ट नभएको हुँदैन नि। कति युनिट त्यो रकेट कति युनिट वेटसम्म बनाउने त, त्यसको स्पिड कतिसम्म हामीले इन्क्रिज गर्ने त हो, सबै कुरो मेजरमेन्ट हुन्छ। अब without measurement we cannot imagine हो। हामी मेजरमेन्टको भएको नभएको पछाडि के गर्न सकिन्छ त? इमेजिन गर्न सक्दैन। त्यस्तै गरेर measurement helps in selling and buying goods। अब मैले अहिले सुरुदेखि भने टमाटर किन्दाखेरिदेखि तपाईँले टमाटर बाइङ गर्नुभयो, त्यहाँको जुन व्यापार हुन्छ नि, पसलेहरू साउजीहरू हुन्छन् नि, त्यसले के गर्छ त? सेलिङ गर्छन्। के हेल्प भयो त? Helps in selling and buying goods। सेकेन्डमा it is important in performing scientific experiment। अब साइन्टिफिक एक्सपेरिमेन्ट हेरौँ। तपाईँले न्युटन पढ्नुभएको छ है। न्युटनले के भनेको थियो भने न्युटनले जुन कसरी चाहिँ न्युटनको आविष्कार भयो भनेर म हल्का सर्टकट उसमा सुनाउँछु। उसले चाहिँ कस्तो भने यत्तिकै बसिरहेछ, बसिरहिसके पछाडि जुन चाहिँ एप्पलको रुखमा नि बसिरहेको, हावा खान बसिरहेको थियो। हावा खान बसिरहिसके पछाडि त्यहाँबाट चाहिँ उसको त्यो एप्पलको रुख, एप्पल चाहिँ तल झऱ्यो, भुइँमा झऱ्यो। अब उसले चाहिँ कसरी एक्सपेरिमेन्ट गर्यो, यो किन झऱ्यो एउटा कुरो, कति लेन्थबाट झऱ्यो अर्को कुरो, यसको स्पेसिफिक ग्राभिटी कति छ, वेट कति छ हो, एट्र्याक्सन कसरी भयो, ग्राभिटेसनल फोर्स कसरी भयो, ग्राभिटी भनेको के हो, हो हामीले त्यसरी मेजरमेन्ट गर्नुपर्छ। तर अब यो भनेको साइन्टिफिक, तपाईँले ल्याबमा गएर कुनै पनि मेजरमेन्ट गर्नुभयो भने अब केमिस्ट्री पढ्दै हुनुहुन्छ, केमिस्ट्रीमा पढ्दाखेरि चाहिँ कति क्वान्टिटी चाहिँ हामीले केमिकलहरू राख्ने त एक्सपेरिमेन्ट गर्दाखेरि, त्यसको लागि पनि के हुन्छ त? हेल्प हुन्छ। It helps to obtain accurate result about the physical quantities। तपाईँको क्वान्टिटी 50 केजी थियो, तर मेजरमेन्ट गर्दाखेरि 60 केजी देखायो भने त्यो एकुरेट भयो त? भएन नि। त्यसको लागि पनि हामीलाई के चाहिन्छ त? मेजरमेन्ट चाहिन्छ। It helps in performing the experiment for making our daily food। मैले चाहिँ आज मेरो वेट लस गर्नको लागि चाहिँ हो मैले यति केजी चाहिँ खानुपर्छ। त्यसपछि भनेको चिज अब मैले आज अब तपाईँले ओइल किन्नुभयो, बजारमा गएर ओइल किन्नुभयो, अब ओइल कति भनेर माग्नुहुन्छ त? यदि मेजरमेन्ट भएन भने, विथआउट मेजरमेन्ट भएन भने तपाईँले कसरी माग्नुहुन्छ? तपाईँ मलाई 1 लिटर भनेर माग्नुहुन्छ, अहिले 1 लिटर माग्नुहुन्छ। यदि लिटर भनेर कन्भर्ट गर्न नसकेको भए मेजरमेन्ट भनेर लिटरमा हामीले यो युनिट यो जुन वर्ल्डमा चाहिँ त्यसको कुनै नभइदिएको भए तपाईँले कसरी माग्नुहुन्थ्यो त? माग्नुहुन्थेन नि। अब पहिला तपाईँलाई यसमा पनि म कसरी कन्भर्ट गर्छु भने हामीले कम्प्युटर सुरुमा इस्टाब्लिस हुँदाखेरि चाहिँ चार्ल्सले चाहिँ के गर्यो भने नि, फर्स्टमा जुन हामीले यस्तै स्टिक हुन्छन्, स्टिक क्यालकुलेसन गर्दाखेरि नम्बर हो, नम्बरबाट क्यालकुलेसन गर्यो, अनि त्यसरी पनि डेभलपमेन्ट हुँदै गयो है, इभ्यालुएसन हुँदै गयो। अब मैले जुन अहिले यतिसम्म पढाएँ, तपाईँहरूलाई चाहिने भनेको एउटा इम्पोर्टेन्स अफ मेजरमेन्ट, यो स्क्रिनसट गर्न मिल्छ तपाईँहरूलाई?
मिल्छ सर।
स्क्रिनसट गरेर राख्नुहोस् है। अब सुरुदेखि स्क्रिनसट गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ?
सुरुदेखि नै गर्ने।
तैपनि म यो त पढाउँछु पठाउँछु पठाउँछु। अब त्यसो भए हामी यो पनि हेरौँ। तपाईँहरूलाई मैले जुन यो बनाएको छ, यो मैले जस्ट म अरू लेभलमा, मास्टर लेभलमा र ब्याचलर लेभलमा अनि इन्जिनियरमा लेभलमा पढाउँथेँ। अनि हिजो मलाई 81 इन्फर्मेसन आयो। तपाईँहरू कति दिनदेखिबाट चाहिँ क्लास रोकेको थियो?
2-3 दिन।
2-3 दिन भयो।
कुनै बेला हुन्थ्यो, कुनै बेला हुँदैन थियो, नेट प्रब्लम छ भन्नुहुन्थ्यो, राम्ररी हुँदैन थियो क्लास।
सरले? ठिक छ, हामी स्मुथली जान्छौँ हो। तपाईँहरूले चाहिँ आज केही गर्नु पर्दैन, जस्ट रिल्याक्स पारामा मैले जति पढाएँ। अब यो फर्स्ट युनिट सायद सरले फर्स्ट युनिट सकाइसक्नु भयो होला है। ठिक छ, म यो चाहिँ म पठाइदिन्छु तपाईँहरूलाई होइन, यो ग्रुपमा हालिदिन्छु। अनि ग्रुपमा हालिदिइसके पछाडि तपाईँहरूले यो मैले जुन लेखेको चिज चाहिँ कम्पेयर गरेर पढ्नु है। अनि यो चाहिँ म तपाईँहरूलाई यो चाहिँ स्क्रिनसट गरेर राख्नु ल। यो चाहिँ अब लार्ज एमाउन्ट अफ कति छ भने यसको 11 MB छ। अनि 11 MB भएपछि अलिकति हुन्छ। त्यही भएर म यो बुकबाट पढाउँछु। अब बाँकी रह्यो भनेको तपाईँहरूबाट तपाईँहरूको बुक मलाई आइसके पछाडि त्यो बुकबाट पनि अब बुक पल्टाउनुहोस्, यहाँनिर यस्तो लेखाएको छ, अनि यो र त्यो दुइटै कम्पेयर गरेर चाहिँ हो हामी पढ्दछौँ है। ल, यतिसम्म सबै बुझ्नुभयो होइन? साउन्ड आएको छ कि छैन मेरो?
छ।
छ है। अब हामीसँग भनेको 6 मिनट बाँकी छ, 6 मिनटसम्म हामी पढौँ। अब standard system of measurement, standard system of मेजरमेन्टमा चाहिँ जुन आज यस्तो गर्नु न है, तपाईँहरूको जुन यो क्लासको छ, यो क्लासको सबैजनाको एकचोटि मलाई के गर्नु भने त्यो एडमिट भएको मात्रै मलाई स्क्रिनसट गरेर पठाउनुहोस् ल एकजनाले त्यो ग्रुपमा है, किनभने म पछि तपाईँहरूको क्यालकुलेसन गरेर राख्छु यति यतिजना चाहिँ प्रेजेन्ट हुनुभएको थियो भनेर। ठिक छ, यो भिडियो पनि म हाल्न त हाल्छु उसमा, अनि त्यहाँबाट नि हेर्नुहुन्छ। स्ट्यान्डर्ड सिस्टम अफ मेजरमेन्टबाट चाहिँ हामीले के गर्छौँ भने people in different place of our country still use the local units like 8। अब तपाईँहरूको कस्तो हुन्छ, ल्यान्ड मेजरमेन्ट गर्दाखेरि चाहिँ पहिला कस्तो हुन्छ नि, रोपनी भनेर सुन्नुभएको छ है, आना भनेर सुन्नुभएको छ कि छैन? रोपनी, आना, दाम, तराईमा बस्नेहरूले चाहिँ बिघा हो, त्यस पछाडि अब यति हेक्टर भनेर हुनसक्छ, हो कि?
छ।
अब त्यस्तै गरेपछि सुरुमा हामीले स्ट्यान्डर्ड मेजरमेन्ट चाहिँ कसरी सुरुवात भयो हिस्टोरिकलबाट हेर्ने भने अब तपाईँहरू चाहिँ अब यो चलन चाहिँ भयो अहिले गयो, वान हात भन्ने, बित्ता भन्ने, एक बित्ता, यसरी हामी एक बित्ता, यो चाहिँ कस्तो हुन्छ भने मार्बल हान्दाखेरि के, मार्बल हान्दाखेरि चाहिँ एक बित्ता भनेर हामीले मेजरमेन्ट गर्थ्यौँ। माना, पाथी, मुरी, धामी, यो चाहिँ धार्नी भन्ने हुन्छ है। धार्नी भने चाहिँ मासुहरू चाहिँ वेट गर्नको लागि है, मिट वेट गर्नको लागि चाहिँ for the measurement of the length and mass these units are understood by the people in certain place only. कोही कुनै एउटा सर्टेन एरियामा मात्रै त्यो लागु भयो। अब फ्रान्समा पनि यो खास मेजरमेन्ट कहाँबाट आयो, सिजिएस भनेको के हो, एमकेएस भनेको के हो, एफपिएस, यो जुन अहिले चिज छ नि, यो मोस्ट इम्पोर्टेन्ट 2 मार्क्सको लागि यो पनि आउँछ। यदि मैले जुन अहिले सोधेको ठाउँ छैन भने यो 2 मार्क्सको लागि आउँछ है, यो पनि पढाउँछु म। अनि त्यस पछाडि this units may vary from place to place and from person to person. तपाईँले वान हातलाई कति मेजरमेन्ट गर्नुहुन्छ, तपाईँले एक वान मानालाई चाहिँ कति मेजरमेन्ट गर्नुहुन्छ, धार्नी कति धार्नी बराबर वेट हुन्छ भन्ने हुन्छ। अब यहाँ हामी त 2.5 केजी बराबर 1 धार्नी भन्छौँ। अब अहिले चाहिँ कस्तो हुन्छ भने तपाईँको यति ग्राम भन्ने हुन्छ। अब पसलमा मासु किन्न जानुभयो भने के हुन्छ, तपाईँले धार्नी भन्नुहुन्छ त? भन्नुहुन्न नि, मलाई 1 केजी मासु हालिदिनु भन्नुहुन्छ होला, कसैले आधा केजी मासु भन्नुहुन्छ होला है। त्यो भनेको चाहिँ यो धार्नीको जुन चलन अहिले हटिसक्यो भन्न खोजेको लोप भयो।
सर आलुमा छ नि अझै।
आलुमा हो, आलुमा चाहिँ छ, तर हामीले नर्मली अहिले कस्तो युज गर्छौँ भने धार्नी भन्दा पनि यति केजी भन्छौँ क्या। नर्मली भनेको तपाईँले के बुझ्नु भने 2.5 केजी बराबर 1 धार्नी भयो है। अब यो जुन माना छ है, तपाईँ पाथी थाहा छ है, पाथी जुन भाँडो हुन्छ त्यो पाथी चाहिँ कस्तो हुन्छ भने आठचोटि आठचोटि काउन्ट गरिसके पछाडि त्यो 1 पाथी हुन्छ है। यो पनि मैले तपाईँहरूलाई सिकाएँ। There are 4 standard system of units in measurement. These are the CGS, MKS, FPS र SI। अब तपाईँहरूलाई म किन यो मेन भनेर फोकस गरिरहेको छु भने भोलि इन्जिनियरिङ पढ्नुभयो हो, भोलि साइन्स लिएर पढ्नुभयो, त्यतिखेर के गर्नुपर्छ? कोही बायोलोजीहरू लिएर पढ्नुभयो त ठिकै छ, बायो लिएर पढ्दाखेरि खास काम लाग्दैन। हामी यदि फिजिक्स लिएर पढ्नु पऱ्यो भने, किनभने कोही इन्जिनियर पढ्नु छ भने फिजिक्समा पढ्नुपर्ने हुन्छ। फिजिक्स पढ्दाखेरि चाहिँ यो सिजिएस सिस्टम भनेको के हो, एमकेएस भनेको के हो, एफपिएस भनेको के हो, एसआई भनेको के हो, अनि त्यसपछि अर्को आउँछ भेक्टर, अनि स्केलर भन्ने आउँछ है। त्यो चाहिँ आफैले कन्भर्ट गरेर अहिले म जुन यो बेसिकबाट सिकाइरहेको छु, त्यसको लागि पनि फर्दर स्टडीको लागि पनि प्लान बनाइराख्नुपर्छ। मैले तपाईँहरूलाई अहिले जस्ट कन्सेप्टलाई फिल, ओहो यो ठाउँ पनि स्टेप छ है भनेर तपाईँलाई अहिले देखाइरहेको छु मैले। सिजिएस सिस्टम भनेको के हो त है? हेरौँ। सिजिएस, यो सीले के कन्भर्ट गर्छ र जीले के कन्भर्ट गर्छ र एस। सजिलो, तपाईँलाई केही डेफिनेसन आएन इक्जाममा हो, इक्जाममा केही आएन, के भन्नु CGS, those CGS system are those system लेख्ने तरिका है, म लेख्ने तरिका पनि सिकाउँछु। तपाईँले हुबहु यही कण्ठ गर्नुपर्छ भन्ने छैन। जुन यो छ नि मैले लगाएको हो, हामी कस्तो हुन्छ भने स्टुडेन्ट अब प्राइभेट उसमा पढ्दाखेरि कस्तो हुन्छ भने सरले पढाउनुहुन्छ, अब मैले बुझ्या पनि छु, बुक पनि हेरेको छु, सबै बुझेको छु, तर बुझ्दा बुझ्दा के पनि हुन्छ, हामी हुबहु कण्ठ गर्छौँ। तपाईँले अब रुममा बसेपछि घरमा गएपछि के गर्नुहुन्छ, सुरुदेखि एकचोटि दुईचोटि त्यो रिपिट नआउन्जेलसम्म के गर्नुहुन्छ, तपाईँ रिपिट गरे गरे गर्नुहुन्छ। तर अब त्यस्तो गर्नु पर्दैन, किनभने सर्टकट आइडिया, सी भनेको के हो, सेन्टिमिटर भनेर मात्रै सम्झिनुहोस् है। सीले भनेको के भनेको सेन्टिमिटर हो। यो भनेको सीलाई सेन्टिमिटर भनेको केजीमा आउँछ त आउँदैन नि। सी सेन्टिमिटर केले मेजरमेन्ट गरिन्छ त, लेन्थले मेजरमेन्ट गरिन्छ हो। अब यो जी भनेको के हो, ग्राम। अब ग्रामले के मेजरमेन्ट गर्छ, केलाई यति ग्राम छ यति केजी छ भनेर हामी मेजरमेन्ट गर्छौँ भने केबाट हुन्छ, वेट हुन्छ, मास हुन्छ। र यस भनेको सेकेन्ड हो, सेकेन्ड भनेको टाइम हो, टाइमले मेजरमेन्ट गरिन्छ। बुझ्नुभयो नि? अब के रहेछ, मैले यही लेखेको हो, तपाईँलाई केही आएन। सी भनेको अब हामीलाई थाहा छ सेन्टिमिटर हो, जी भनेको ग्राम हो र यस भनेको सेकेन्ड हो। यो सेन्टिमिटरलाई लेन्थले कन्भर्ट गरिन्छ, लेन्थबाट चाहिँ मेजरमेन्ट गरिन्छ। जी भनेको चाहिँ ग्राम हो, मासबाट कन्भर्ट गरिन्छ, मेजरमेन्ट गरिन्छ र यस भनेको टाइमबाट मेजरमेन्ट गरिन्छ। मैले त्यही लेखेको हो। ए the system of, मैले अब those system भनेर पनि भन्न सकिन्छ, आफ्नो आफ्नो लेख्ने स्किल हो है। अहिले अब व्हाइट बोर्डमा मस्तले पढाएको जस्तो चाहिँ हुँदैन। मैले व्हाइट बोर्डमा कसरी पढाउँछु, व्हाइट बोर्डमा लेखाएर पढाउँदाखेरि चाहिँ मैले सबैले पढाउनु, यो सिरियली डिट्टु गरेर पढाउनु पनि थिइनँ खास भन्यो भने। म सुरुमा एक्सप्लेन गर्थेँ, त्यसपछि नोटहरू लेखाउँथेँ। अब अहिले त हामीसँग त अनलाइनबाट पढ्दाखेरि त तपाईँहरूलाई मस्तले यो भिजुलाइज गरेर पढाउनु पर्ने हुन्छ है। अब यो सिजिएस सिस्टम भनेर तपाईँले अब बिर्सनुहुन्न नि, सी भन्ने बित्तिकै सेन्टिमिटर भनेर तपाईँको माइन्डमा आइहाल्छ, जी भनेको ग्राम भइहाल्यो र सेकेन्ड यस भनेको सेकेन्ड, सी सेन्टिमिटरले लेन्थ, ग्रामलाई मास र यसलाई सेकेन्डलाई टाइम। मैले यही लेखेको छु यहाँ। That the system of units in which the length is measured in centimeter, length सेन्टिमिटरमा, mass in gram, time in second is called the CGS system. It is known as French system of units. अब कोही बुकमा चाहिँ यो फ्रेन्च सिस्टम अफ युनिट्स भनेर चाहिँ अब तपाईँहरूको बुकमा मसँग चाहिँ छैन होइन, तपाईँहरूको बुकमा लेखेको छ कि छैन भनेर यो तपाईँहरूले यो हेर्नुहोस्। अनि त्यसपछि भनेको एमकेएस सिस्टम। अब क्लास चाहिँ सकियो, 12 भयो, अर्को क्लास छ है तपाईँहरूको अब?
छ सर।
कति 12बाट नै हो?
हो सर।
ल, अब मैले आज यति पढाएँ, अब कति बुझ्नुभयो? अब मलाई चाहिँ कस्तो भने बुझ्नुभयो कि भएन होइन, सबै कुराहरू त अब थाहा हुँदैन। ठिक छ, मैले अब यो स्टप गरेँ। केही फिडब्याक छ, केही भन्नुपर्ने छ भन्नुहोस् त ल मलाई।